विद्यालय अन्तर्गतका 62वटा आङ्गिक क्याम्पसमा लामो समयदेखि हुन नसकेको सोबीको निर्वाचन यही चैत 5 गते हुन गइरहेको छ। यतिका लामो समय लगभग 14 वर्षपछि जुन यो सोबीको निर्वाचन हुने निश्चित भइसकेको छ। यस क्रममा विद्यार्थी सङ्गठनहरू, विभिन्न विद्यार्थी सङ्गठनहरू चुनावमा एकदम सक्रिय हुनुहुन्छ। उहाँहरूले आफ्नो सङ्गठन अनुसार विद्यार्थीहरूसँग उहाँहरू एकदम छलफल अन्तर्क्रिया कार्यक्रमहरू आफ्नो पक्षलाई जुन मत माग्नको लागि एकदम अग्रसर भएर लागिराख्नु भएको छ। यसै प्रसङ्गमा हामीले यस क्याम्पसमा लामो समयदेखि विद्यार्थी नेताको रूपमा क्रियाशील रहनुभएका नेपाल अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनमा आबद्ध र उहाँ अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनबाट उहाँ चाहिँ अध्यक्षको रूपमा अझ उम्मेदवार रहनुभएको उम्मेदवार हुनुभएको छ। उहाँको नाम चाहिँ रोहित यादव विकास हुनुहुन्छ। यसै प्रसङ्गमा मैले उहाँसँग दुई चारवटा कुरा सोध्न चाहन्छु। अहिले भइरहेको जुन महेन्द्र मोरङ क्याम्पसमा तपाईँ क्रियाशील रहनुभएको छ यस सङ्गठनबाट, 2065 सालमा भएको सोबीको चुनावमा त्यस समयमा तपाईँकै सङ्गठनमा रहनुभएका सभापतिको रूपमा विजय हुनुभएको छ जयराम सुन्दासजी। त्यसपछि आएर अहिले जुन यो चैत 5 गते चुनाव हुन गइरहेको छ, यसमा तपाईँ विद्यार्थी सङ्गठनमा जुन लामो समयदेखि रहँदाखेरि कस्ता कस्ता कार्यहरू गर्नुभयो र विद्यार्थी सङ्गठनमा जुन राजनीतिक रूपमा तपाईँले विद्यार्थीहरूसँग घुलमिल भएर विद्यार्थीको हकहितको लागि के के कार्य गर्नु र भविष्यमा तपाईँले केही कुरा चुनाव जितिहालेपछि विद्यार्थी सङ्गठनका विद्यार्थी वर्गहरूको लागि तपाईँले कस्ता कार्यहरू गर्ने योजना र तपाईँको जुन चुनावी एजेन्डा के रहेको छ प्रस्ताइदिनुहुन्छ कि?
सबभन्दा पहिला नमस्ते, म रोहित यादव, अखिल क्रान्तिकारीबाट सभापतिको उम्मेदवार। मेरो यो आजभन्दा यो 14 वर्ष अगाडि यो 2065 सालमा जुन चुनावी अभियान चलेको थियो त्यतिखेर जो चुनावमा त त्यो चुनाव त हामीले फेस गरेको छुइनँ र त्यतिखेर हाम्रै सङ्गठनबाट अखिल क्रान्तिकारीको जयराम सुन्दास सर जित्नुभएको थियो र उहाँको पहलमा अहिले जति प्राइभेट प्रोग्रामहरू देखिरहेको छ नि त्यो सबै उहीँको अखिल क्रान्तिकारीको उम्मेदवार जितेको जयराम सुन्दासकै पहलमा प्राइभेट प्रोग्रामहरू सबै सुचारू भएको छ। त्योभन्दा अगाडि कुनै प्राइभेट प्रोग्रामहरू यहाँ सुचारू भएको थिएन। जस्तै बिबिए भयो, बिबिएम भयो, उहाँको पालादेखि यो सबै प्राइभेट प्रोग्रामहरू सुचारू भएको छ। ल अहिलेको चुनाव अब यो अहिले यो चैत 5 गते हुन गइरहेको चुनावको जस्तै हामी अहिले उम्मेदवार भइराख्दा हाम्रो एजेन्डा, प्रमुख एजेन्डाहरू जस्तै हामीलाई अहिले धेरैभन्दा अधिकांश विद्यार्थीहरू बाहिरको छ, जस्तै विराटनगर लोकल विद्यार्थी नभएर बाहिरको विद्यार्थीहरू हुनुहुन्छ। जस्तै उहाँहरूलाई के हुन्छ कि अहिले रुम खोज्न पनि गाह्रो छ र कहीँ रुम नभेटेको पाइन्छ विद्यार्थीहरूलाई, धेरै दुःख कष्टकर भोग्नुपर्छ।
आवास गृह हाम्रो एउटा जीर्णोद्धार छ, जुन भूकम्प गइसकेपछि त्यसपछि जुन जीर्णोद्धार अवस्थामा रहेको छ, त्यस जीर्णोद्धार अवस्थामा रहेको जुन विद्यार्थीहरूलाई जुन अहिले उनीहरूलाई जुन तपाईँले भन्नु आवास खोज्न गाह्रो भइरहेको छ, यो जीर्णोद्धार अवस्थामा रहेको हाम्रो जुन विद्यार्थीहरूका होस्टेलहरू त्यसको मर्मत सम्भार र त्यसको जुन सुचारू रूपमा तपाईँहरूले पनि केही प्रस्ताइदिनु त्यस विषयमा पनि।
मेरो प्रमुख एजेन्डाहरू के छ कि सबभन्दा पहिला बोइज होस्टल र गर्ल्स होस्टल यो दुइटैलाई हामीले मर्मत गरेर फेरि सुचारू गराउने। त्यो जस्तै म सभापति भइराख्दा यो दुइटै होस्टल सुचारू गराउने र स्वास्थ्य चौकी पनि छ हाम्रो कलेजमा, ऊ पनि बन्द भइरहेको, त्यो पनि बन्द छ धेरै वर्षदेखि, उसलाई पनि सुचारू गराउने र 8 वर्ष विगत 8 वर्ष पहिलादेखि बन्द भएको होस्टललाई पनि हामी सुचारू गराउने र पठन पाठनमा हामी क्लियर रूपमा सबै फ्याकल्टीलाई हामी क्लियर रूपमा सुरु फेरिदेखि नयाँ ढङ्गले सुरुवात गराउने। र लाइब्रेरी मेन समस्या लाइब्रेरी पनि छ, धेरै पुरानो एडिसनको बुकहरूले गर्दा विद्यार्थीहरू नयाँ कुरा सिक्न पाइरहेको छैन। अनि त्यही पुरानो एडिसन आजभन्दा 10 वर्ष पुरानो एडिसनको बुकहरू पढ्न पाइरहेको छ विद्यार्थीहरू, त्यो पनि हामीले नयाँ ढङ्गले लाइब्रेरीलाई नयाँ एडिसन बुकहरू ल्याएर विद्यार्थीमा प्रस्तुत गर्नुपर्छ हामीले।
जस्तै मैले तपाईँलाई बिचमा रोक्नु भयो, जस्तै जुन अहिले यो हाम्रो जुन महेन्द्र मोरङ क्याम्पसमा को जुन मूलद्वारदेखि जुन भित्र छिर्ने जुन बाटोको अवस्था एकदम जीर्णोद्धार अवस्थामा रहेको छ, यो जीर्णोद्धार अवस्थामा रहेको बाटोलाई विद्यार्थी सङ्गठनको रूपमा जुन तपाईँ सभापतिको उम्मेदवार हुनुहुन्छ, तपाईँको सङ्गठनबाट यो बाटो विस्तारको लागि केही योजनाहरू छ कि छैन, केही प्रस्ताव दिनुहुन्छ कि?
जस्तै हाम्रो सङ्गठनद्वारा यो बाटोको जुन कुरा छ नि, बाटो त हामीले जस्तै कि अहिले के भइरहेको छ कि विद्यार्थीहरू ब्रेकको बेला ग्राउन्डमा बसिरहेको बेला कतिजना बाइक हुत्याएर ग्राउन्डबाटै लान्छ, त्यो बाटोबाट नलगेको कि उनीहरूलाई बाटो वाल लाउनु पर्यो, त्यहाँ बिएससी सोसाइटीतिर वाल लगाएर त्यो बाटो पुरा क्लियर गराइदिनु पर्यो। कतिपय विद्यार्थीहरूले लड्न पनि लड्छ र एक्सिडेन्ट पनि हुन्छ, दुर्घटनाको सम्भावना पनि हुन्छ।
त्यो दुर्घटनाको सम्भावना ज्यादा छ
यो बाटोको त हामीले सुरुमै हामीले यो बाटोको द्वार पनि बनाउनुपर्छ।
भन्नुपर्छ। जस्तै तपाईँको जुन चुनावी एजेन्डा अनुसार बाटो रहेको छ, आवास होस्टेल रहेको छ, विद्यार्थीका पठन पाठनहरू सुधार रहेको छ र जुन यो क्याम्पसमा रहेको जुन अहिले जुन धेरै प्रोग्रामहरू रहेका छन्, यी प्रोग्रामहरूको रूपमा जुन अहिले धेरै प्रोग्रामहरू भएको हुनाले विद्यार्थीहरूलाई कक्षा कोठाको पनि अभाव भइरहेको छ। ती कक्षा कोठाहरूको अभावको पूर्ति गर्नको तपाईँहरूको कुनै चुनावी एजेन्डा अनुसार कुनै कार्यहरू भविष्यमा रहेको छ कि छैन?
जस्तै कक्षा कोठाको अभावको कारण अहिले के चाहिँ कक्षा कोठा त हामीसँग भरपूर्ण नै थियो कि, अनि यो कोरोनाको कारण के भएको छ कि जस्तै एउटै सेमेस्टरमा दुईवटा ब्याच, फर्स्ट इयर अहिले न्यू फर्स्ट इयर र ओल्ड फर्स्ट इयर जुधिएको छ। त्यो भएर विद्यार्थीहरूलाई फर्स्ट इयरलाई अलिक बस्न अहिले अप्ठ्यारो, कक्षा कोठाको अभाव भइरहेछ। त्यसको लागि हामी थप कक्षा कोठाको लागि पनि हामी माग गरेको छौँ।
थप कक्षा कोठाको माग गर्नुभयो। अब जस्तै मेरो अर्को प्रश्न रहेको छ तपाईँलाई, जस्तै यो महेन्द्र मोरङ क्याम्पस एउटा पूर्वाञ्चलको इतिहास बोकेको क्याम्पसको रूपमा एउटा स्थापित रहेको छ। यहाँबाट ठुल्ठुला धेरै जनशक्तिहरू उत्पादन भए, राष्ट्रिय स्तरको हाँक्ने एउटा राजनेताको रूपमा पनि स्थापित भएका छन्। त्यसपछि भनौँ हाम्रो जुन बुद्धिजीवी भए, वकिलहरू भए, ठुला ठुला व्यक्तिहरू यस क्याम्पसबाट उत्पादनको रूपमा उत्पादित भएका छन्। तर यो क्याम्पसको भौतिक रूपमा अहिलेसम्म विकास नहुनुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
यस्तो कुरा छ कि यो 14 वर्ष अगाडिको त्यतिखेर त हामीलाई याद छैन त्यतिखेर के कसो थियो। हामी 14 वर्ष त्यो त नदेखेको अवस्था छ।
14 वर्षदेखि अहिलेसम्म त्यही अवस्था रहिरहेको छ। तपाईँको जुन विद्यार्थी एक राजनीतिको कार्यकालमा पनि त्यही अवस्था रहेको छ, हिजोको दिनमा पनि त्यही कार्यकाल रहेको छ। यसमा तपाईँहरूको जुन सुधारात्मक कार्यको लागि केही एउटा योजना त राख्नुभएको होला नि?
जस्तै हाम्रो योजनाले अहिले के छ कि अहिले हाम्रो 5 करोडको बजेट आएको त्यतिखेर राष्ट्रपतिज्यूले दिनुभएको छ। त्यो हामी अहिले नयाँ भवनको सुरुवातको कार्य पनि सुरु भइरहेछ, कामहरू चलिरहेछ। र म आफै सोभि सभापति भइराख्दा म यसमा अरू बढी पहल गरेर यसलाई पुरा इन्फ्रास्ट्रक्चर चेन्ज गराउनेछु।
अन्त्यमा जाँदा जाँदै म तपाईँलाई एउटा विद्यार्थी क्रान्तिकारीको रूपमा तपाईँ अध्यक्षको रूपमा दावेदार हुनुहुन्छ। जाँदा जाँदै एउटा प्रश्न राख्छु, विद्यार्थीहरूलाई तपाईँ केही यो यस महेन्द्र मोरङमा अध्ययनरत विद्यार्थीहरूलाई चैत्र 5 गते हुने चुनावको लागि केही सन्देश दिन चाहनुहुन्छ?
जस्तै यो हुने गइरहेको चैत्र 5 गतेको चुनावमा कतिपय विद्यार्थीहरूले अहिले नबुझेर, जस्तै हाम्रो टोटल सङ्ख्या 11,000 थियो विद्यार्थीको, अहिले कतिपय यहाँ पढिरहेको विद्यार्थीहरूले पनि मतदान नगर्नेको अवस्था आयो। 5,790 विद्यार्थी मात्रै मतदान गर्न पाउँछ अहिले। यो के भयो कि कलेजको पनि ढिलासुस्ती भयो कि कलेजले पनि बुझिदिनु पर्यो, जतिपय विद्यार्थीहरूको एडमिसन चाहिँ त्यो सबैले मतदान गर्न पाउनुपर्ने। त्यो अब एडमिसनको आधारमा जस्तै सेकेन्ड इयर थर्ड इयरमा कसै कति यहाँको नियम के थियो कि जतिखेर इक्जामको फर्म खुल्छ त्यतिखेर मान्छेले पैसा तिरेर इक्जाम फर्म भरिन्थ्यो। त्यो आधारमा कि विद्यार्थीले कि सूचना पाएन, सबैले अहिले मतदान गर्न पाइरहेको छैन। यो अहिलेको कतिपय विद्यार्थीहरूलाई जस्तै नेताभन्दा धेरै यो चुनाव हेर्ने, चुनावको बारेमा विद्यार्थीहरूलाई पुरा पुरा त्यो गरिरहेको छ कि चुनाव के भनेको के हो, सोभियो चुनाव भनेको के हो, पुरा अन्यलमा छ र उत्सुक छ उनीहरू जान्नको लागि।
के हो? किनभने 14 वर्षपछि आइरहेको छ, विद्यार्थीहरू अन्यलमा रहेका छन्,
तर अब 11,000 विद्यार्थीकोमा 5,000 विद्यार्थी मात्रै चुनावमा मतदान गर्न पाइयो। यो अलिकति क्याम्पस चिफको पनि ढिलासुस्ती देखियो।
क्याम्पसको पनि ढिला सुस्ती देखियो। ल, अहिले हामीसँग हाम्रो जुन सामाजिक कार्यक्रममा हामीसँग अन्तर्वार्ताको रूपमा विद्यार्थी सोभि निर्वाचनको क्रममा हामीसँग अहिले अखिल क्रान्तिकारी राष्ट्रिय विद्यार्थी युनियनका उम्मेदवारको रूपमा अध्यक्ष रहनुभएको छ, सोभिको अध्यक्ष। उहाँसँग अब मैले अर्को के प्रश्न राख्छु भन्दाखेरि, जुन अहिले तपाईँको जुन यो कर्मचारी तथा प्राध्यापकहरूको जुन विद्यार्थीसँग रहेको जुन किसिमको जुन क्रियात्मक कार्यहरूमा कस्तो भूमिका देख्नुहुन्छ, कस्तो एकदम राम्रो भूमिका देख्नुहुन्छ?
जस्तै अहिले कर्मचारी सङ्गठन र प्राध्यापक सङ्घहरूको सङ्गठन जुन छ, जस्तै यसमा के छ कि यसमा मलाई अलिकति दुःखद राख्ने कुरा यस्तो छ, जस्तै यहाँ नेवी सङ्घकै क्याम्पस चिफ हुनुपर्छ भन्ने जरुरी यो माथिको राजनैतिक तहबाट छानिएको छ। यो पनि हामीले चिर्नुपर्ने छ। यसको पनि चुनाव गराएर जुन सङ्गठनले भयो चुनाव जितेर नै क्याम्पस चिफ राख्नुपर्ने। सबै पालि यहाँ जे पनि गर्दा नेवी सङ्घकै काङ्ग्रेसकै क्याम्पस चिफ हुनुपर्ने, जस्तै प्राध्यापक सङ्घहरू पनि चुनाव हुँदा काङ्ग्रेसकै हुनुपर्ने। यो कुरामा मेरो विपत्ति जनाएको छु कि यसको लागि पनि चुनाव गरेर
तपाईँको धारणा अनुसार विश्वविद्यालय भागभन्डामा गएको छ भन्न खोज्नुभएको,
यो भागभण्डालाई पनि हामीले चिर्नुपर्ने।
तिर्नु पर्यो। किनभने विद्यार्थी नै यो विश्वविद्यालयको विद्यार्थी रहेन, त्यसपछि प्राध्यापक कर्मचारीहरू रहने हो। विद्यार्थीहरूको भविष्यको लागि यो क्याम्पसहरू स्थापित भएका हुन्। यसमा अब सुधारात्मक कार्यहरू विद्यार्थी सङ्गठनहरूबाटै हुनुपर्छ भन्ने विद्यार्थी सङ्गठनको माग रहेको छ। त्यसै अनुसार जाँदा जाँदै म अन्तमा तपाईँलाई के ल दादा, तपाईँको सङ्गठन नेपालका राष्ट्रिय अखिल क्रान्तिकारी राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको उम्मेदवारको रूपमा तपाईँ चयन हुनुभएको छ। तपाईँलाई हाम्रो जुन सामाजिक कार्यक्रमबाट तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। विजय हुनुहोस्, विजय प्रसाद यो विद्यार्थीहरूको हकहितको लागि अगाडि बढ्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। तपाईँलाई धन्यवाद छ समय दिनु।